Hello friend, welcome to RJ Nepal Films. आज हामी सपनाको बारेमा तपाईहरूलाई भन्नेछौँ। कति सपनाहरू देखिन्छन्, यस्तो सपनाहरूको फल के हो, कति समयमा सपनाको फल प्राप्त हुन्छ। यदि तपाईहरूले राति 3 बजेदेखि सूर्य उदय हुनुभन्दा पहिले देखेको सपनाको फल सातौं दिनभित्र प्राप्त हुन्छ। मध्य राति देखेको सपनाको फल एक महिनाभित्र मिल्छ। यस्तै गरी रातको 12 बजे अगाडि देखेको सपनाको फल एक वर्षभित्र प्राप्त हुन्छ। एकै रातमा धेरैभन्दा धेरै सपना देखेमा अन्तिम सपना फलदायक हुन्छ। यसमा दिउँसो देखेको सपनाको केही महत्त्व छैन। आउनुहोस्, तपाईहरूले देखेका कुन सपनाको फल कस्तो हुन्छ। माटो, गाई अथवा बहर देखेमा सन्तान प्राप्त हुन्छ। चरा उडिरहेको देखेमा धन लाभ हुन्छ। सपनामा घनघोर वर्षा देखे व्यापारमा लाभ हुन्छ। समुद्र देखे लक्ष्मी प्राप्त हुन्छ। तपाईहरूले सपनामा पहाडमा चढेको देखे सफलता प्राप्त हुन्छ र ताकुरामा पुगेको देखेमा आयु वृद्धि हुन्छ। तलाउ अथवा पोखरी देखे प्रशस्त धन लाभ हुन्छ। सपनामा सेतो अन्न देखे सज्जन व्यक्तिसित भेट हुन्छ। फल खाएको देखेमा नोकरी प्राप्त हुन्छ। फल मात्रै देखेमा मान सम्मान मिल्छ। गुलाबको फूल देखेमा समाजमा इज्जत बढ्दछ। झरना देखेमा दुःखबाट छुटकारा मिल्छ। सपनामा आकाश देखिए ऐश्वर्य वृद्धि हुन्छ। रुखमा चढेको देखे जमिन प्राप्त हुन्छ। सपनामा आफ्नो रगत देखिए धन लाभ हुन्छ। अरूको रगत देखिए कार्य सिद्धि हुन्छ। पत्र पत्रिका अथवा चिठी पत्र पढेको देखिए शुभ समाचार मिल्छ। घर बनाएको देखिए प्रसिद्ध सम्मान प्राप्त हुन्छ। दाँत माझेको देखे पापको प्रायश्चित हुन्छ। युद्ध अथवा लडाईँदेखि लडाईँमा जानुपर्ने र विजय मिल्ने सङ्केत हो। शव अथवा लास सपनामा देखिए रोगबाट मुक्त पाइन्छ। सपनामा कलश देखिए धन लाभ हुन्छ, पुत्र लाभ हुन्छ। सानो कलशदेखि कन्या प्राप्त हुन्छ। देवी देवताका मूर्तिमा पूजा गरिरहेका देखे धन प्राप्त हुनुको साथै रोजगार मिल्ने सङ्केत हो। दियो बालेको देखि आयु वृद्धि हुन्छ। योगी महात्मा सपनामा देखिए आफूले चिताएको वस्तु प्राप्त हुन्छ। सन्यासीदेखि उन्नति हुन्छ। आकाशमा उडेको देखिए टाढाको यात्रा गर्नुपर्ने हुन्छ। भगवानको अवतारदेखि आपद विपदबाट मुक्त, मान प्रतिष्ठाको वृद्धि हुन्छ। शिवजीदेखि आपत्तिबाट रक्षा र रोग विमुक्ति मिल्दछ। देवदूतसँग उडेको देखिए समाजमा इज्जत, मृत्युपछि स्वर्ग प्राप्ति हुन्छ। नदीमा स्नान गर्नु देखिए रोग निको हुन्छ। बिजुली चम्किएको देखिए धनी बनिन्छ। सपनामा अर्काको घरमा पस्नु शत्रुमाथि विजय भइन्छ। बगैँचा देख्नु सुखी जीवन प्राप्त हुन्छ। आगोमा मासु पोलेको देख्यो भने कलङ्कबाट छुटकारा मिल्छ। सपनामा जसलाई सर्पले डस्छ त्यसलाई धन लाभ हुन्छ। बिच्छी, सर्प, जुगा जेसुकै देखे पनि धन विजय प्राप्त हुन्छ। सेतो वस्त्रमा सेतो माला लगाएका स्त्रीले अँगालो हालेको सपना देख्यो भने लक्ष्मी प्राप्त हुन्छ। सपनाको शुभ फलका बारेमा हामीले चर्चा गरौँ। तपाईलाई कस्तो लाग्यो? आरजे नेपाल फिल्म्सलाई कमेन्ट सेयर गरिदिनुहोला। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।